तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एनटिभीमा हिजो आजको कुरा भन्ने आउँथ्यो सन्तोष पन्तको, त्यतिखेर पनि म गर्थेँ हेर्नु, सानो सानो के। अब म त स्ट्रगल गरेर आएको यहाँ काठमाडौँमा बसेर, अनि मेरो अब फ्यामिली ब्याकग्राउन्डमा कोही पनि छैन। म मेरो घर चाहिँ नवलपरासी बर्दघाट, त्यहाँबाट आएर अनि आफै स्ट्रगल गरी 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 मेरो साथी मेरो भाइ भनौँ प्रदिप खड्का, ऊ नै लाग्छ हरेक कुराबाट।
कसरी बुझ्नुहुन्छ प्रदीपलाई?
ऊ एक्टिङ वाइज होइन, अनि तपाईँको जस्तै अनि जस्तै युनिटसँग पनि यति फ्यामिलियर छ कि ऊ मान्छे, जस्तै 10 जनाले गर्नुपर्ने काम पनि ऊ एक्लै पनि गरिदिन्छ क्या, त्यस्तो खालको मान्छे छ कि। माफ गर्नु होला, मलाई त कसो दिमागमै आएन।
मेरो घरमा अहिले श्रीमती हुनुहुन्छ होइन, श्रीमतीसँगै गर्नु चाहन्थेँ। ठिक छ, हामी कुरा।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै जजलको।
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र कुराकानी गर्न लागिराखेको छु। आज मसँग कुराकानी गर्नको लागि नायक तथा मोडल हुनुहुन्छ, को हुनुहुन्छ म तपाईँहरूलाई देखाउन चाहन्छु। उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। उहाँको परिचय दिइसकेपछि उहाँको बारेमा पनि कुराकानी गर्छु। विशेष त उहाँको अब दुई तिनवटा फिल्म पनि आउँदैछ, धेरै अब आधुनिक तथा लोकगीत सङ्गीतमा उहाँले मोडलिङ गरिसक्नु भएको छ। म उहाँको परिचय उहाँबाट नै दिन चाहन्छु। सुरुमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आफ्नो परिचय आफै दिनु होला। स्वागत छ।
हजुर धन्यवाद। अनि फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म निक शर्माको तर्फबाट नमस्कार भन्न चाहन्छु।
तपाईँ नायक कि मोडल?
अब नायक भनौँ कि मोडल भनौँ, जो दुईतिरै काम गरिरहेको छु, दुवै भनौँ, दुवै भनौँ।
दुवै कि? पहिला त मोडल, अहिले चाहिँ अब
मोडल पनि गरिरहेको थिएँ। अनि म फिल्म क्षेत्रमा नायककै रूपमा आएको होइन, म बिस्तारै पहिला म सानो सानो रोलहरू पनि गर्थेँ, अनि म बाहिर प्रायः बस्ने गर्थेँ। अहिले म तपाईँको त्यही 8-9 महिना भयो नेपालमै छु, त्यही भएर फुर्सदको टाइममा काम गरिरहेको छु।
भनेपछि 8-9 महिनामा मोडलिङ पनि गरिसक्नु भयो, फिल्म पनि दुई तिनवटा गरिसक्नु भयो भन्नुभयो। तपाईँले अफलाइन कुराकानीमा पनि गरिसक्नु भयो। मोडलिङ चाहिँ यतिवटै गीतमा गरिसकेँ भन्ने छ कि कति छ?
छ मोडलिङ मैले तपाईँको 30-35वटा भिडियो गरिसकेँ।
त्यो 8-9 महिनाको पिरियड पहिला पनि
होइन, म पहिल्यैदेखि गर्थेँ हजुर। यो बिचमा मैले 8-9 महिनाको पिरियडमा तपाईँको त्यही 8-10वटा गरेँ होला हजुर। अनि मुभी चाहिँ अहिले यो 9 महिनाको पिरियडमा अहिले प्रेम गीत 2 पछिको चाहिँ अहिले यो निर्जला, अनि त्यसको सम्पूर्ण कार्यक्रम कार्य सकिसकेको छ। अब अर्को चाहिँ हाम्रो सुटिङको क्रममा छ, फेरि फेरि हजुर भइरहेको छ।
फेरि फेरि अब छायाङ्कन भइरहेको
अब हाम्रो थोरै थोरै काम बाँकी छ।
प्रेमगीत टूमा पनि हुनुहुन्थ्यो, कस्तो रोल थियो तपाईँ प्रेम?
मेरो एउटा उता थाइल्यान्डको एउटा सानो रोल थियो मेरो,
भनेपछि तपाईँ थाइल्यान्डतिरै हुनुहुन्थ्यो, यो बुझौँ हामीले। तपाईँ
थाइल्यान्डतिर थिएन, मेरो चाहिँ प्रेमगीत टिमसँग राम्रो सम्बन्ध थियो, त्यसैले म मलेसियामा थिएँ।
सम्बन्ध मलेसियामा
अनि त्यहाँबाट म पहिला पनि काम गरिरहेको हुन्थेँ मुभीहरूमा, फाटाफुट्टा मैले यो कथा हो तिम्रो मेरोमा पनि गरेको थिएँ। अनि त्यसैले त्यताबाट म थाइल्यान्ड पनि गएको थिएँ।
एउटा विभिन्न गीतहरूमा मोडलिङ गरिसक्नु भएको मोडल अब चट्टै बिचमा छोडेर जानुभयो, किन जानुभयो र फेरि फर्केर फेरि अब मोडलिङ र कलाकारितामै लाग्नु भएको छ, के अलिकति यो बताइदिनुहोस् न।
होइन, चट्टै छोडेर त गएको होइन, म चाहिँ तपाईँको 2-3 महिना म प्रोग्रामकै सिलसिलामा जान्थेँ बाहिर, तर म उता 3 महिना 4 महिना बिताउँथेँ भने म नेपालमा 15-20 दिन बिताउँथेँ। अनि त्यो पिरियडमा मैले कामहरू गरिसक्थेँ, म बाहिर बसेर पनि भिडियोहरू गर्ने यताउति गर्ने गरिरहेको थिएँ। अनि यो चाहिँ मैले यो पेसामा लागेको चाहिँ तपाईँको 12-13 वर्ष भइसक्यो हेर्नुहोस्, तर म लगातार चाहिँ लाग्नु पाइनँ। त्यही भएर अब अहिले चाहिँ 9 महिनादेखि चाहिँ लगातार नै यही फिल्डमा लागिरहेको छु।
के रहेछ त्यस्तो बाध्यता लगातार लाग्न नपाउने? अब आफ्नो पढाइको सिलसिलाले हो कि घर परिवारको अब दबाबले हो कि के हो खास त्यो लगातार लाग्न नपाउने?
त्यस्तो होइन, पढाइको सिलसिला होइन, पढाइ त मैले यहीँ काठमाडौँमै गरेको। तपाईँको मेरो सानो बिजनेसको सिलसिलामा चाहिँ म धेरै जसो बाहिर बाहिर पहिला पहिला प्रोग्राममै हिँड्थेँ। अनि सानो मेरो अहिले मलेसियामा चाहिँ बिजनेस जस्तो थियो, त्यसैले म 2-3 महिना उता हुने, फेरि 15-20 दिन यता हुने भइरहेको थियो। म धेरै ठाउँमा म जस्तै दुबई, सिङ्गापुर, म सिङ्गापुरमा 6 महिना बिताएँ। अनि तपाईँको दुबईमा, अनि मलेसियामा, थाइल्यान्डमा, कतारमा, अब इन्डियाको त कुरै नगर।
भनेपछि अब धेरै देश घुमिसक्नुभयो व्यापारको हिसाबमा।
व्यापारको हिसाबले भन्दा पनि प्रोग्रामकै माध्यमबाट। हजुर हजुर।
30-35वटा गीतमा अभिनय गरिसक्नु भन्नुभयो है। ए यो गीतबाट चाहिँ मैले अभिनय गर्न सुरु गरेको भनेर याद छ?
तपाईँको 10-11 वर्ष अगाडि होला एउटा गीत थियो, लोकगीत होला सायद है, त्यो अहिले मसँग पनि छैन त्यो गीत।
पूर्णिमाको जुन समथिङ के भन्ने थियो, त्यसबाट मैले फर्स्टचोटि म्युजिक भिडियोमा चाहिँ आफूले मोडलिङको रूपमा चाहिँ अभिनय गरेको थिएँ।
त्यसपछि निरन्तरता भयो, बिचमा केही समय विदेशपछि अहिले फेरि निरन्तरता दिने प्रयासमा हुनुहुन्छ।
तपाईँको म चाहिँ पहिला तपाईँहरूलाई थाहा पनि होला, एनटिभीमा हिजो आजको कुरा भन्ने आउँथ्यो सन्तोष पन्तको, त्यतिखेर पनि म गर्थेँ हेर्नु, सानो सानो के।
हिजो आज कुरा
अब म त स्ट्रगल गरेर आएको यहाँ काठमाडौँमा बसेर, अनि मेरो अब फ्यामिली ब्याकग्राउन्डमा कोही पनि छैन। म मेरो घर चाहिँ नवलपरासी बर्दघाट, त्यहाँबाट आएर अनि आफै स्ट्रगल गरी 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 कहिले झलक झलक सिन गर्दा गर्दा, जस्तै कहिले कहिले हिजो आजको कुरा, कहिले तितो सत्यामा पनि सानो रोल, अनि यातना, अपराध सिरियलहरूमा
भनेपछि त कुनै पनि टेलिफिल्म त्यो बेलाको हिट टेलिफिल्महरू कुनै पनि छोड्नु भएको रहेन।
म टक्क टक्क तपाईँको थोरै सिनहरू हुन्थ्यो गरिहाल्थेँ। अनि पछि एउटा चाहिँ राम्रो चाहिँ मैले एउटा लिड क्यारेक्टर लिड आफूले चाहिँ गुठी भन्ने सिरियल आउँथ्यो एनटिभीबाट पछिल्लो समयमा, हजुर त्यसमा चाहिँ गरेको थिएँ।
उठिआउँथ्यो देशभक्त खनालहरूको।
मेरो हजुरबाको उहाँले गर्नुभएको थियो, उहाँको नातिबाट मैले गरेको थिएँ।
ठ्याक्क त्यो तपाईँले निरन्तरता नदिनु भए भएर होला के चाहिँ नभएको। तपाईँ ह्यान्डसम हुनुहुन्छ आफैमा यतिको होइन, आवाज पनि निकै राम्रो छ। कहिलेकाहीँ गीत गाउँ भनेर लाग्यो कि लागेन, हिरो नै पहिल्यै बनाउँ भनेर लाग्यो कि लागेन, कि न अफर आए पनि नगर्नु भएको हो कि के हो?
होइन होइन, गीत गाउन रहर चाहिँ लाग्ने
आवाज पनि मिठो छ तपाईँको,
होइन, यत्तिकै बोल्दा मिठो लाग्यो होला, तर गाउन लागेपछि मान्छेहरू भाग्नुहुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ गाउनुहुन्न, गुनगुनाउनुहुन्न? अब
होइन, म साह्रै गाउँमा पनि मसँग एउटा मेरो साथी हुनुहुन्थ्यो, हामी सँगै क्लास के अरे रुममेट थियौँ, सुभाष अगम। अनि उहाँले मलाई सिकाउनु, उहाँ चाहिँ एकदम एकदम धेरै नै यो सङ्गीतमा चाहिँ लागि पर्नुपर्छ, धेरै पढ्नु पनि भयो सङ्गीतमा चाहिँ। उहाँ चाहिँ विशेषतः गजल गाउनुहुन्छ, उहाँले मलाई ट्रेनिङ चाहिँ दिनुहुन्थ्यो घरमा बस्दा चाहिँ साह्रै गाउँमा यताउति चाहिँ।
भनेपछि यो ट्रेनिङ भनिसकेपछि तपाईँको आवाज पनि यतिको मिठो छ, ट्रेनिङ पनि अब घरमै बसेर भने लिनु भएको रहेछ। तपाईँको मुखबाट तपाईँलाई मनपर्ने गीत होइन, दर्शकलाई अलिकति दुई टुक्रा भए पनि क्या जुन भए पनि हुन्छ,
खोइ ठ्याक्कै त दिमागमा आएन मेरो,
जुन आउँछ त्यही
खै त कुन छ होला त
गीत त धेरै छन्, तर तपाईँको उसमा चाहिँ ठ्याक्क नआइहाल्यो।
अहिले भन्ने बित्तिकै आएन। अहिले म एकछिनमा फेरि गाउँला है त।
हुन्छ, हामी कुराकानीकै क्रममा छौँ। अब तपाईँले फेरि फेरि गरिराख्नु भएको छ, कस्तो रोल हो फेरि फेरिमा र निर्जलामा?
हजुर, निर्जलामा म र हाम्रो किशोर खतिवडा दाई हुनुहुन्छ, अनि अर्को हाम्रो शुभेच्छा दिदी हुनुहुन्छ, अनि हामी तिनजनाको ट्रायङ्गल लभ स्टोरी टाइपकै हो त्यो पनि होइन। अनि यो फेरि फेरिमा चाहिँ फुल्ली कमेडी मुभी, अर्पण थापा दाई, म छु, हाम्रो धर्मेन्द्र आचार्य सर, अनि त्यसपछि रिचा शर्मा, अनि हाम्रो दुईजना रश्मि र अर्को एलिना हुनुहुन्छ भने त्यो डाइरेक्टर हुनुहुन्छ पुरन थापा। त्यसमा पनि अब त्यही हो, लिडै भनौँ न,
जस्तो तपाईँ हुनुहुन्छ दुइटै फिल्ममा अग्रज कलाकारहरू शुभेच्छा थापा र किशोर खतिवडा निर्जलामा, उता पुरान दाईको चलचित्र फेरि फेरिमा चाहिँ रिचा शर्मा हुनुहुन्छ, अर्पण थापा हुनुहुन्छ, अग्रज कलाकारसँग पुराना कलाकारसँग काम गर्नुभएको छ, कस्तो पाउनुभयो अनुभव? कस्तो अलिकति अनुभव सेयर गर्नु?
एकदम एकदम रमाइलो। जस्तो यता किशोर दाईहरू पनि एकदम फ्रेङ्क काम गरे जस्तो नलाग्ने, अनि उहाँहरू सिनियर जस्तो नलाग्ने, हामी एकदम नजिक भइहाल्ने होइन, त्यस्तो भयो। अनि जस्तै यहाँ पनि जस्तै अर्पण दाई, हाम्रो धर्मेन्द्र भने, अनि हाम्रो टिमै के एकदम रमाइलो। त्यस्तो कहिले पनि म ला उहाँहरू सिनियर भन्ने चाहिँ मेरो कहिले फिल हुनै पाएन। सुरुमा फर्स्ट दिनमा त्यस्तो भयो होला, तर अर्को दिनबाट त्यस्तो कहिले पनि फिलै गर्न पाएन मैले चाहिँ।
ठ्याक्कै फिल्ममा भन्नुपर्दा चाहिँ तपाईँको अब फेरि फेरिमा कुरा गरौँ, फेरि फेरिमा कस्तो रोल छ तपाईँको?
हजुर, ठ्याक्कै अब यो भन्दा पनि जस्तै हामी तिनजनामा घुम्ने स्टोरी हो त्यसरी, जस्तै अर्पण दाई, म अनि हाम्रो धर्मेन्द्र भइहाल्यो, अनि हाम्रो जस्तै अब नायिकाको कुरा छोडेर हामी तिनजना कुरा गर्दा चाहिँ
तिनजना भनेको साथी साथी पर्छ भन्ने बुझौँ। अब साथी साथी भइराख्दाखेरि अब उतार चढाव हुन्छ कि ठट्टा रमाइलो, अब साथी साथी बिच नै अलिकति झैझगडा के के छ अलिकति?
त्यही हाम्रो अहिले जस्तै हाम्रो यो जस्तै हाम्रो रियल लाइफमा के घटना घट्छ त्यही छ, जस्तै उतार चढाव पनि हुन्छ, कहिले मिल्नु पनि पर्छ, कहिले झगडा पनि पर्छ, त्यही टाइपको।
फिल्म चाहिँ कतिवटा हो यो तपाईँ तेस्रो हो, अघि तपाईँले भन्नुभयो निर्जला फेरि फेरि र अगाडि एउटा फिल्म गर्नुभयो भन्नुभएको थियो, कतिवटा भयो ठ्याक्कै फिल्म चाहिँ?
मैले जस्तै लिड गरेको चाहिँ जस्तै निर्जला र यो भयो होइन, अब अरू चाहिँ अनि अरू कुरा चाहिँ भएछ, अब यही अहिले चाहिँ किन भनौँ र होइन, अरूको कुरा पनि आइरहेछ।
भयो शान्ति र भनेपछि फेरि हुँदै पनि छ। अघि हामीले गीतको कुरा गरेका थियौँ होइन, तपाईँले अहिले पछि गाउँछु भनेर अहिले हाम्रो विश्राम पनि भइसकेको छ। अहिले गाउनु कुन गीत गाउनुहुन्छ?
गीत भन्दा पनि पहिला हामी त्यही बच्चा बच्चा बेला त हामी यस्तो जोस हुन्छ क्या, जसको पनि हुँदो रहेछ गाउने यता नाच्ने हिँड्ने भनेर। त्यतिखेर चाहिँ हामीले ग्रुपमा गाना गाउँथ्यो एउटा देउरालीको चौतारीमा भन्ने, सायद सुन्नु पनि भयो होला।
निकै नै हिट गीत हो।
हजुर हजुर, त्यो थोरै है त, आउँदैन, माफ गर्नु होला।
होइन, दर्शकहरूले के छन् त्यही रूपमा बुझ्नुहुन्छ, आवाज मिठो छ त्यही बुझ्नु।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै जजलको, आउँछ अझै जजलको। हस्, धन्यवाद।
झझल्को निकै आउँदो रहेछ।
त्यो बेलाको जजलको
झझल्को आउने मान्छे अहिले कता हुनुहुन्छ?
खै त्यो दिमागमै छैन त्यतिखेर। खै
विवाहित हो कि अविवाहित तपाईँ?
अहिले भर्खरै म विवाहित भएँ तपाईँको
भनेपछि त झझल्कोलाई मेटाइदिउँ, अहिले त्यो झझल्को आउने मान्छे होइन होला, अहिले अर्कै मान्छेसँग हुनुहुन्छ होला सायद, होइन?
मेटाइदिउँ होइन।
अब फिल्मकै कुराकानी गरौँ, तपाईँ लिड रोलमा गर्दै हुनुहुन्छ, किन पहिला नै नगर्नु भएको हो कि खास के हो अलिकति?
यस्तो थियो, जस्तै पहिला पहिला त्यो टाइममा जस्तै पैसा हाल्ने खेल्ने भन्ने थियो, किनभने आफ्नो ब्याकग्राउन्डमा कोही हुनु पऱ्यो, केही छैन, मेरो ब्याकग्राउन्ड पनि थिएन। अनि म चाहिँ एउटा कस्तो मान्छे नि, पैसा हालेर फिल्म चाहिँ खेल्दिनँ भन्ने चाहिँ मेरो पहिलेदेखिको अठोट होइन। अनि त्यही भएर पनि मैले जस्तो काम पाउँथेँ त्यो चाहिँ गर्थेँ। अनि मैले त्यो आफू पैसा खोल्थेँ, एउटा पैसा हालेर फिल्म खेलेर यसको चाहिँ कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्थेन। त्यही भएर मैले चाहिँ त्यसरी म गइनँ भनौँ न।
ओ हामी जेन्युन प्रश्न गरौँ, म तपाईँलाई गर्छु। अहिलेका तपाईँको नजरमा अब हेर्नुहुन्छ फिल्म, नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु म, एकदमै हेर्छु।
अहिलेको युवा स्टार को लाग्छ तपाईँलाई?
मेरो साथी, मेरो भाइ भनौँ प्रदिप खड्का, ऊ नै लाग्छ हरेक कुराबाट।
कसरी बुझ्नुहुन्छ प्रदीपलाई?
ऊ एक्टिङ वाइज होइन, अनि तपाईँको जस्तै अनि जस्तै युनिटसँग पनि यति फ्यामिलियर छ कि ऊ मान्छे, जस्तै 10जनाले गर्नुपर्ने काम पनि ऊ एक्लै पनि गरिदिन्छ क्या, त्यस्तो खालको मान्छे छ क्या। त्यसैले पनि मलाई अहिलेको युवा स्टार प्रदिप नै जस्तो लाग्छ।
स्टार नायिका
नायिका नायिका नायिका
गाह्रो पऱ्यो क्या।
नायिका चाहिँ ठ्याक्कै
हुनुहुन्छ नि चल्तीका नायिका, अहिले साम्राज्ञी हुनुहुन्छ, अहिले डेब्यु नायिका हुनुहुन्छ, दिपिका हुनुहुन्छ, जसिता पनि हुनुहुन्छ। ठ्याक्कै अब तपाईँको साथ चाहिँ आएन, अब यही भनेर चाहिँ म हटको लाग्छ नायिका।
मेरोमा चाहिँ हट नायिका चाहिँ अभियसली प्रियङ्का कार्की।
प्रियङ्का कार्कीसँग डेटिङ जाने अवसर पाउनु होइन, घरको कुरा बिर्सिदिउँ होइन, बाहिरको कुरा गर्दाखेरि डेटिङ जाने अवसर पाउनु भयो भने जाने कि नजाने?
जाने नि होइन,
कहाँ जाने?
कहीँ कफीको लागि।
कहीँ बिहे गर्नुभन्दा अगाडि तपाईँको नायिकासँग बिहे गर्ने तपाईँलाई अवसर मिल्यो, एउटा नेपालका चर्चित चल्तीका नायिका भने तपाईँले कोसँग बिहे गर्न चाहनुहुन्छ?
त्यो चाहिँ अब म साँच्ची नै भन्दा है, त्यस्तो चाहिँ मेरो दिमागमा कहिले पनि आएन।
होइन, मैले एउटा सिचुएसन दिएँ, तपाईँले भन्नै पऱ्यो ल। यो होइन मैले सोच्दै सोचिनँ भन्ने सोच आएन होला होइन, तर त्यो सिचुएसन आएको भए चाहिँ के हुन्थ्यो क्या अहिले झट्ट?
माफ गर्नु होला, मलाई त कसैको दिमागमै आएन।
मेरो घरमा अहिले श्रीमती हुनुहुन्छ होइन, श्रीमतीसँगै गर्न चाहन्थेँ। ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ, अन्य व्यवसायमा पनि बसाउँ। यतिन्जेल फिल्म पार्टी हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा, र फिल्म पनि आउँदैछ, अब गीत सङ्गीतमा पनि लागिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यही हो, फिल्म पार्टी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल हाम्रो च्यानल हेरिदिनु भयो, हाम्रो कुराकानीलाई सुनिदिनु भयो, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। साथमा अब हामी नेपाली, हाम्रो नेपाली सिनेमा माया गरिदिनु होला, एटलिस्ट हेरेर प्रतिक्रिया दिनु होला। अर्काले भनेको भन्दा पनि आफू स्वयं गएर हेरेर अँ यो यस्तो छ, यो यस्तो छ भनेर चाहिँ तपाईँले औँलाइदिनु होला। त्यसले गर्दा फिल्म मेकर तथा कलाकारलाई पनि यो है चाहिँ भनेर थाहा हुन्छ। म त्यही भन्न चाहन्छु दर्शकहरूलाई।
ठिक छ, तपाईँको अब जुन बिचमा तपाईँको ग्याप रहेको थियो ग्याप नरहोस्, लगातार होस् होइन, अब फिल्मले पनि राम्रो व्यापार गरोस्, अब फेरि फेरि निकै राम्रो पनि अहिले निकै राम्रो चर्चा पनि छ बजारमा, अब न्युजहरू पनि त्यही अनुसार कभर भइरहेछ। तपाईँलाई शुभकामना रहेको छ र धन्यवाद पनि रहेको छ।
हजुर धन्यवाद तपाईँलाई पनि, मलाई मेरो दुई चारवटा शब्दहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, thank you.
हजुर thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.